भन्नु छ तपाईँहरूलाई, केही भन्नु छ?
अब मेरो बिहे गर्नु छ।
कति रुपियाँ?
त्यसलाई 1300।
राम भो भो भो, छुन्न म। ल सानी, यो के हो? यतातिरको संस्कार संस्कृति छुट्टै हुन्छ हाम्रो पश्चिमतिरको भन्दा। कसलाई लगाइदिने अरे यो माला? ओइ, के गरेको?
रुकनी।
ल। हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै समयपछि आज फेरि पनि नयाँ भिडियो लिएर म आइसकेको छु। नयाँ यादको पोका लिएर आइसकेको छु म। हाम्रो घरमा चाहिँ बिहे छ विशेष, त्यही भएर भिडियो बनाएको। याद हुन्छ नि त, यादहरूलाई एकदम सजाउँदैछु म भिडियो बनाएर। अब हेरौँ के के हुँदैछ, माथि तयारी हुँदैछ। अनि अब म जान्छु एकछिनमा के के हुँदैछ भनेर। आज हामी तयारी गर्छौँ बिहेको लागि। अनि भोलि जन्ती आउनुहुन्छ, अनि मिसलाई लगेर जानुहुन्छ, हामी एक्लै हुन्छौँ। कस्तो लाज पो लाग्दो रहेछ त, धेरै समयपछि भिडियो बनाएँ नि त मैले, अनि मलाई कस्तो लाज लागिरहेछ। तर म लजाउँदिनँ अरे क्या अझै। अब म जान्छु माथि सघाउन, अनि के के काम गर्नुपर्ने छ आज। अनि भोलि चाहिँ बिहे हो, नाच्ने हो टिकिन टिकिन। बेहुलीले एकदम आफै आफ्नो बिहेमा आफै पुत्ला नाच्दै हुनुहुन्छ। तपाईँहरू के भन्नुहुन्छ मिस यसलाई?
हामी
हजुर, के तोरल रन तोरण? हामी त पुत्ला भन्छौँ। अब म के गरौँ, यता पनि भइरहेको रहेछ, कस्तो दामी देख्यो। ओ वाउ। अब म पनि यहाँ गाजर सोर्नु पर्ने हुन्छ। खोइ हाम्रो डिपार्ट खोइ कुन चाहिँ हो? सेलरोटी पनि बनाउँदै हुनुहुँदो रहेछ। ऐ, तपाईँको डिपार्ट के हो आमै?
मेरो डिपार्ट यस्तै हो आमै।
सबैतिर हो? ल अब म चाहिँ बनाउँछु माला। उता पनि व्यवस्था हुँदैछ, हामी यता व्यवस्था गर्दैछौँ। ओ वाउ, के हो यो चाहिँ? सानी, यो के हो?
यो चाहिँ बरनी टपरी।
हजुर?
मलाई यसले चाहिँ गर्ने
के?
बरनी गर्छौँ। बरनी गरिसकेपछि उ गर्छौँ, ज्वाइँलाई वस्त्र फेराउँछौँ। वस्त्र फेराइसके पछाडि स्वयम्वर।
उहाँ चाहिँ बेहुली हो घरको, यो घरको। अब भोलिको बेहुली। अब हामी तपाईँलाई कस्तो अनुभव हुँदैछ?
मलाई अहिले चाहिँ होइन, अहिले चाहिँ रमाइलो फिल भइरहेछ, तर फेरि गहिरिएर सोच्यो, ओहो कस्तो दुःख लाग्यो।
खुसी लाग्दैछ कि? रुनु चाहिँ रुनु हुँदैन, नरुनु है रुनु चाहिँ। हो, यतिको त हुनु पर्यो नि त, यतिको त हुनु पर्यो नि त होइन? यहाँ आफ्नो आफ्नो डिपार्ट छ। यहाँ प्याज काटेर अघि रुँदा रुँदा गरेर सकेको, अब लसुनको पालो। मिस, आफ्नो बिहेको याद आउँदैछ? आफ्नो बिहेमा मलाई उनेको थिएन, अब चाहिँ खतरा गरी उन्नु हुँदैछ त।
अब भदैनीको बिहे हो।
यति त गर्नु पर्यो भन्नु न। आयो आयो आयो, अरू फुल आयो, अरू फुल आयो, या या या, फुल ल्याउने मान्छेहरू। अघिसम्म पात पुग्दैन भन्दै हुनुहुन्थ्यो, अब त ढ्रुमका ढ्रुम भइसक्यो। यहाँ चाहिँ गेटको तयारी हुँदैछ। हामी चाहिँ अब मेहेन्दी हल्दीको लागि रेडी हुँदैछौँ। या या अरे। यस, फाइनल्ली गाइज, अब बेहुलीको मेकअप सुरु भइसकेको छ। के के हुने यस्ता भगवान्, के थाहा पान्न फेरि म त। 10 रुपियाँको टिका यो चाहिँ सबभन्दा सस्तो यही परेछ क्या हो।
सबैभन्दा सस्तो।
सबैभन्दा सस्तो, सबैभन्दा धेरै।
धेरै।
होइन भने यहाँ सब महँगो महँगो छ, सब सामान महँगो।
बेसी महँगो यो।
कति रुपियाँ?
त्यसलाई 1300।
राम भो भो भो, छुन्न म त छुन्न।
अनि अर्को यो 1700 नै भन्दा हुन्छ।
राम राम। के हो यो?
यो चाहिँ
यहाँ माथि लाउनु लौ।
1700को।
हेर्नु न, यहाँ सानो यो 1300को त्यत्रो छ।
भगवान, सकेन सकेन सकेन। फाइनली टमाटर पनि काटेर सकियो, यता लसुन प्याज पनि काटिसकियो, माला पनि उन्निँदैछ। अहिले चाहिँ पालो दिनुभएछ ज्वरो आएको मान्छेले सेलरोटी पकाउन, ज्वरो भगाउनलाई होला होइन, ज्वरो भगाउनलाई यसरी सेलरोटी हाल्नुपर्छ गाइज। ओइ कसले मेकअप गर्न लागेको हौ? भोलिको बेहुली चाहिँ को हो? उहाँ हो।
म हो भनिदेऊ न सानो।
हेर्दा मेकअप गर्ने रहर मान्ने मान्छे पुरै। के हो रे? के हो रे?
प्रसाद हो, साइलाखुई, साइलाखुई।
सैलाखुई आइलाखुई?
पशुपति के अरे यो?
हजुर सैलाखुई के हो यो भन्या?
यस साइलाखुई भनेको चाहिँ
सैलाखुई भन्या के हो?
जैलाखे जैलाखे।
यो चाहिँ मासुलाई चाहिँ रक्तीमा हालेर भुटेको होइन, यसलाई चाहिँ साइलाखुई भनिन्छ।
हामी फुवारो भन्छौँ।
हाम्रो बटर नाइस भन्छ, बेटर देन भन्छ।
ए अब अदुवाको पालो। यस गेट पनि तयार भइसकेको छ हाम्रो। अब भोलि बिहान चाहिँ राम्रो देखिन्छ, अहिले यस्तो देखिरहेछ। अब कुर्सी टेबलहरू सबै यता छ, भोलि बिहान मिलाउने। अहिले चाहिँ यति। अब यहाँ खाना खाने। सबैजनालाई गुड मर्निङ। अब आज चाहिँ बिहेको दिन। अङ्कल के गर्न आँटेको? के गर्न आँटेको अब यो?
यो चाहिँ साइड
हजुर हजुर,
भतर साइड गरेको। ल है त नाना, आज सायद सरलाको बिहेमा चाहिँ
ओ भान्जी आउनु तपाईँ।
यो चाहिँ भतेर साइड गरेको रे भान्सालाई, भान्सालाई। ए अब यो सबै लानुपर्छ रे भान्सामा।
लु सक्यो अब यो तिमी
म समात्नु? ल अघि लाग्यो,
माइला उता लिएर आउनु।
लाग्यो लाग्यो लाग्यो।
हामी त बिहा खानु गयौँ है, गल्यौ।
उठ्ने बित्तिकै भान्सा चाहिँ यहाँ हो।
यो धेरै चुहेको
हामीले चाहिँ ल है।
ल हो र बाबा, हो बाबा।
ओ यसरी पो रहेछ त। ए अब यहाँ आगो बाल्ने अनि भान्सा सुरु गर्ने। दियोबाट जलाउनुपर्छ आगो। ए त्यस्तो कुरो। गेटबाट छिरौँ न भित्र। बिहेको घरमा छिरियो।
छिरियो।
हिजो 2 बजेसम्म मेहेन्दी लाउँदा लाउँदा आमामामा मेहेन्दीको रङ त पुरै कालै कालो बसिरह मेरोमा। खोइ तपाईँको आ कस्तो कालो बसिरहेको रहेछ, तर कालो बसिरहेको रहेछ। लु है लु है, थाहा पाउँदैछु है म। अब हामी तिम्सा गर्न हिँडेको। र यहाँ चाहिँ अचार हुँदैछ, अचार। ओ वाउ, हेर्दै खाम खाम जस्तो लाग्दैछ।
आलु त थियो त।
ओहो कस्तो बास्ना आयो।
मिठो टेस्टी।
यस यम्मी यम्मी आइरह।
सिसी परेर राईको त सिसी गर्नु पर्दैन, तपाईँ खानै हतार हुन्छ। अनि राईको सिसी लाग्यो भने
यताउता
पर्दैन।
सबभन्दा अगाडि चाहिँ निनीले चाख्नु हुँदैछ। छ्या, निनीले खाएको देखेर मलाई खान मन लाग्छ। खोइ अलि त दिनु त मलाई थोरै।
एक पिटको अचार
खस्यो।
यो एउटा चाहिँ
कति मिठो भएको छ, तर मिठो चाहिँ मिठो भएको छ। ल मिठो छ। यहाँ तयार भइसकेको छ जाँड। अरे अरे यहाँ तयार भइसकेको छ सलाद। अहिलेसम्म काट्दा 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 यो चाहिँ खाना खाने ठाउँ तयार भइसकेको छ। यता फेरि छेत्रीको छुट्टै छ, फेरि उता भान्सा अनि यहाँ चाहिँ खाने ठाउँ। पाक्दैछ। ल ल ल ल, भात पाकिसक्यो? कति छिटो त नि।
अनि देख्नु भएन,
आमामा
हाम्रो सुपर फास्ट देख्नु भएन, आलुसम्म उसिन्नु त नि।
आलु वाप्पा बनाएको देख्नु भएन?
वाप्पासम्म बनाइयो।
बास्ना आएन त।
हजुर,
बास्नै आएन।
बाँकी नै छ नि त अब यहाँ।
बास्ना भर्खर सुरु हुन्छ अब।
अब हेर्नु कस्तो बास्ना आउँछ।
ल ल
छोरीको ना
लु है, गर्नुहोस् है गर्नुहोस्। यहाँ पनि पाक्दैछ। देखाउने भयो भने देखाउनु अरे। यहाँ चाहिँ डिजे छ, डिजे अहिले ढुम्की ढुम नाच्ने हो। यस्तो भन्यो है गेट। फाइनली म रेडी भइसकेको छु। बेहुली पनि रेडी हुनुहुँदैछ यहाँ सबैजना। यो चाहिँ कसलाई लगाइदिने अरे यो माला? लोकन्तेलाई। लोकन्तेलाई लगाइदिने माला यहाँ चाहिँ दामी। यो चाहिँ क्याप र मास्क। यहाँ खतरा रहेछ त क्याप र मास्क त। यो पनि हामी बाउछोरी यहाँ रेडी भएर आइसकेको अवस्था। या बाउ आमा छोरी रेडी भइसकेको अवस्था। या फाइनली जन्ती आइसक्नु भएको छ। हजुर, बरन्डी घुम्न जान लाग्यो रे। म त थाहा पाउँदिनँ है केही पनि। जन्ती ऊ त्यहाँ आएर बस्नु भएको छ। यतातिरको संस्कार संस्कृति छुट्टै हुन्छ, हाम्रो पश्चिमतिरको भन्दा पूर्वकोतिर चाहिँ अलि छुट्टै। त्यही पनि राईहरूको चाहिँ अझै विशेष छुट्टै के, केही थाहा हुँदैन मलाई त।
आजदेखि हाम्रो बनाएको नि त।
अब सबैभन्दा पहिले दिनुपर्छ खोलेर लुगा तौली दिनुपर्छ। तौली दिएपछि लुगाहरू खोल्नुहुन्छ।
दादा क्याप है, क्याप है, क्यापको पालो। हे छेन्ने मान्छे
लगाइदेऊ लगाइदेऊ, आजै हो लगाउने। हुन्छ अब त्यो
तिम्सा गर्ने के हो? तिम्सा ए रक्सी खुवाउने भने तिम्सा गर्ने हो ज्वाइँलाई?
रक्सी खुवाउने।
ए ज्वाइँलाई रक्सी खुवाउने चाहिँ तिम्सा गर्ने हो अरे।
अनि तपाईँहरूलाई यो उठाएर लानुहुन्छ है।
तिम्सा गर्नु
छोड्नु भयो भने त फेरि बेहुली पनि छोडिन्छ।
आमाले।
बेहुलाको साथी
खोइ खोइ बेहुलाको साथी यता आउनु पर्यो। अनि टोपी सोपी लाएर क्याप स्याप लाएर भएन नि त।
बेहुलाको साथीको मास्क
मास्क हराउँछ है, मास्क हराउँछ 1 करोडको।
दिदी।
यो त हाम्रै हो अब।
यो तौलीहरू पनि हाम्रै हो।
यो अटेन हाने यो
अघि पानी छम्केको साटो पुस्नुलाई।
सोल्टिनीहरूले मास्क र क्याप त फेरि खतरा हो, माला पनि खतरा छ।
यताबाट।
जन्तीको निजी निवास हो यो चाहिँ। अब यहीँ राख्नु दाजु।
यहाँ चाहिँ बेहुला, अनि बेहुलासँग आएको जन्ती, अनि कलिया भन्छ, लमीलाई कलिया भन्छ, उहाँहरू बसेर यहाँ हामीले चाहिँ आवश्यकता अनुसार माग्छौँ। जस्तै बेहुला माग्छौँ, बेहुलाको साथी माग्छौँ, अनि होइन
पुर्याउनुहुन्छ, पठाउनुहुन्छ उहाँहरूले,
अनि बेहुलीसँग भेट गराउने काम अब यहाँबाट चाहिँ
ए पासाङ।
जाडो हुन्छ, लुगा फाटा पाइन है, छैन पाइन पनि। अनि त्यसै अब एकछिन एक घडी रातको लागि बसिदिनु।
थाहा पाइसक्यो हजुर। अब उको चाहिँ झारा पुरो चाहिँ खै म कोनर सरप चाहिँ नदेखि पाखा हेर्ने तर चाहिँ राम्रो छ, भरपूर गरिदिनु भयो नाताहरू।
नराम्रो भए पनि त नराम्रो हजुर
सुम्तीमा पठाउनु पऱ्यो, आगो पनि छ है, जाडो भएर आगो पनि तातो भयो।
नराम्रो भए पनि त राम्रो ओस्ने होला नि, नराम्रो भए पनि राम्रो भयो भनिदिनुहोस् है। हामी जनजाति राम्रो हस्।
झाराको चाहिँ राम्रो हस्, ल ल हस् ल ल भाइ हो। हाम्रो घर हो।
अब स्वयंवर सुरु हुँदैछ। सबैजना राम्रै भइसक्नु भएको छ। बेहुली धपक्कै बोल्नु भएको छ। यो चाहिँ स्वयंवरको थाली। अब हामी जान्छौँ।
ढोका पनि छ नि हजुरहरूसँग हाम्रो बेहुलाले राखेको।
लु जन्म दिने सासू है आमा।
ल अब
लु है, अब चाहिँ हाम्रो पक्का ज्वाइँ हो। सानो बाबु सासुरा
पैसा
बोलाएको है। बुहारी।
पैसा उता दिने नबिर्सिनु जहिले। बज्यू बज्यूलाई बिस्तारै ल्याउँ त।
लु यो चाहिँ घरको साली, हाम्रो घरको
सालीले चाहिँ लग, सालीले लग।
फुपू मावली फुपू बोजू, बेहुलीको आमाको फुपू आफ्नै बेहुली घरको जेठा मामा, सरलाको मामा है।
मावली फुपू, हो यसरी
हाम्रो ज्वाइँ हो, पक्कै हो त।
घरको माइजू।
ढोकभेट हुँदैछ।
अब यहाँ तिमसा गर्नुहुन्छ किनभने अब जेठो मान्छेबाटै गरौँ है हजुर।
होइन, फेरि ल्याउनु।
ज्वाइँलाई गरौँ।
होइन अन्त फेरि हामी त जानु दिँदैनौँ पो।
यो नाकाहरूबाट ढोगाउनेको लागि आएको बुवा, मैले नमस्कार गरेँ, म बुढोलाई पनि नमस्कार।
हो, गुड। बल्ल भयो।
ए, देख्नु भएन होला है?
देखिसक्यो, बल्ल हुँदैछ, पारा आउँदैछ। के भन्नु, बेना भन्नु?
बेना भन्नु, बेना, बेना भन्नुहोस्। हाम्रो बहिनी टाढाको हो भने हाम्रै बहिनी हो, प्यारो बहिनी। हजुर, आफ्नै बहिनी हो त हाम्रो है। कस्तो लागिरहेछ बहिनी आज?
खुसी लाग्यो। फर्स्ट टाइम सालीको बैना लिएको।
ए।
बेहुली माग्ने।
बेहुली त बोकेर ल्याउँछ।
देखिएन हौ।
तपाईँहरू जन्ती कहाँ हुनुहुन्छ, आएर कृपया नाचिदिनु होला, म गीत बजाउन।
बेहुलीको आमाले टीका लगाइदिँदै हुनुहुन्छ।
जन्ती टोलीको निम्ति हामी राम्रो राम्रो अझै पनि नाच्नुपर्नेछ। मैले अघि उद्देश्य गरेको थिएँ। जन्ती टोलीबाट प्रतिष्ठित व्यक्तिहरू आउनुभयो। राई एमएससी, गोपाल शर्मा राई, अमर राई, हाम्रो अग्रज काका हुनुहुन्छ, राई हुनुहुन्छ, लगायत मैले नामहरू सबै अहिले सम्झन सकिनँ। जन्तीको तर्फबाट कृपया हाट भर्न पञ्चमीमा आयो र तपाईँहरूलाई यो सेवाजाति मण्डपको आँगनमा धेरै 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 शुभकामना प्राप्त गर्नुहुनेछ।
रोइहाल्नुहुन्छ नि बिचरा, अब मलाई त आँसु आउँदैछ आशीर्वाद दिँदाखेरि के लास्टै।
यहाँदेखि नबोकौँ, यहाँदेखि बोकौँ है, भइहाल्छ नि।
अब बेहुली निकाल्न लाग्नुभयो, बेहुलीलाई पठाउने आफ्नो घर। नरुनु है मिस, अहिले रुनु हुँदैन है।
बजाइदिउ न एकचोटि, बजाइदिउ अब।
अनि जानुभयो अब। रोएको रोएकै हुनुहुन्छ। 10 वर्षको रिलेसन आज फाइनल्ली बिहेमा अब जानुहुन्छ हामीलाई छोडेर। केही भन्नु छ तपाईँहरूलाई? केही भन्नु छ?
ए, अब मेरो बिहे गर्नुहुन्छ, जाने हो उता चाहिँ के अरे, तलतिर अहिले एकछिनमा जानुपर्छ है।
कति वर्ष पुग्नुभयो?
म भर्खर 16 वर्ष।
16? अनि बालविवाह हुन्छ नि त?
हुँदैन।
छोराभन्दा कान्छो हो तपाईँ?
हो त।
सरलाई पर्सि हामीलाई बोलाउनु पर्छ भनेर हेर न।
कसो गर्दैछ?
सास्नीमा।
सरला हाँस्नुपर्छ त। होइन, मुख्य चाहिँ यिनीहरू आजको नायक नायिकाहरू अनि यिनीहरू चाहिँ रुनु हुँदैन क्या। आँसु नझारेकै राम्रो। तर खुसी उठौँ न अब। यो खुसी।
ओइ, के गरेको?
रुकनी।
ल, अहिले नि आँखा टालिदिन्छु है अहिले म।
के भएको? म त मरेँ।
के भएको?
के भएको?
झार पसेको आँखामा? अहिले मारिदिन्छु अहिले।
के भएर?
जे पायो त्यो अहिले। एकपटक हग गरेर जानुपर्छ। छ्या, नरुनु न। ल, भाउजू लगेर पनि रुँदैछ त। ले हेर, मलाई नि आँसु आउन आँटिसक्यो है। राम्रोसँग जानु, नरुनु। अब खुसी हुनु ल, नरुनु ल।
लिएर आउनु भान्जी, तपाईँ लिएर आउनु।
फोन गरिराख्नु है।
लिएर आउनु त।
ल।
भान्जी लिएर।
अहिले राम्रोसँग जानु ल। अया, गाह्रो भयो, गाह्रो भयो।
लोकन्तेहरू अब मिलेर जान्छ, अरू बस्नु।
यति नजिकै त छ नि, नरुनु न।
म चाहिँ यसो सुटुको बिदाइमा
सबै संसारको व्यवहार त्यस्तै हो।
के गर्नु त नि, यस्तै छ।
पर्सि अब एक दिन बस भन्दाखेरि पनि होइन, मेरो हतार भनेर कुद्नुपर्छ।
हाम्रो भदैनी राम्रोसँग
राम्रोसँग लगिदिनु ल।
म पुर्याइकन आउँछु फेरि।
Bye bye. अब एक दिन चाहिँ रमाइलै भयो, अब चाहिँ नरमाइलो हुँदैछ। अब यहाँ के के रित हुन्छ, रित पुर्याउनुहुन्छ को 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 के के भनेर। अनि यही हो, अब यस्तै हो, छोरी मान्छे अर्काको छोराको घरमा जानै पर्ने रहेछ। यस्तै हो संसारको रित। बसिरहनु। यस्तै रहेछ भन्दै। रोको लौ, किन खुसी भएको अहिले नि म? हेर हेर।